गलामा खादा, हातमा कागजपत्र, निधारमा बिदाईको टीका, साथमा लगेजले भरिएको लरी लरी घिसार्दै आँसु पुस्दै मलिन अनुहार बोकेर लालबहादुर तामाङ तेस्रोचोटि विदेश जाँदैछन्, त्यो पनि दुबईको कामदार भिसामा। लालबहादुरको अनुहारमा कुनै मुस्कान थिएन। उनले यतिबेला आफ्ना बालबालिका र पत्नीको अनुहारमा त्यो गहिरो चिन्ता र असमर्थताको संकेत देख्छन्। तर परिवारलाई छोडेर परदेश जानु उनको रहर नभएर बाध्यता थियो।
जाँदैन थियो, अब यहाँ भने जस्तो काम पनि छैन, अब धेरै पढे लेखेको पनि छैन, त्यही भएर अब यहाँ बसेर चाहिँ अब परिवार त पाल्न सकिन्न, अलिकति नरमाइलो लाग्छ, अलिक नरमाइलो लाग्छ। अब केही महिनाको लागि चाहिँ अब अलि घर परिवार सम्झेर अलिक नरमाइलो लाग्छ।
काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान उभिएको उनको यो तेस्रो पटक हो। उनलाई विदेशमा लामो समय बसेर नेपाल फर्किँदा पनि केही गर्न नसकेको हीनता बोध छ। पहिलोचोटि जाँदा जस्तो मर्मस्पर्शी सोच र भावना यति बेला नभए पनि बिछोडको पीडाले उनको मन कम भारी थिएन। उनको मन मस्तिष्कमा एउटै कुरा थियो, यसपटक विदेश गएपछि अघिल्लो चोटिको भन्दा धेरै पैसा कमाउनु छ अनि परिवारको राम्रो भविष्य बनाउनु छ। यस्तै सपना बोकेर लालबहादुर र उनी जस्तै धेरै कामदारहरू प्रवेशद्वारबाट भित्र लागे। लालबहादुर जस्तै मोरङ जिल्ला पथरी शनिश्चरी 8 का गणेश बहादुर राउल पनि कामदारको भिसा हातमा बोकेर साउदी अरब उड्ने तयारीमा थिए। उनलाई यहाँ के खाउँ के लगाउँ भन्ने समस्या थिएन, तर देशको अवस्था, बेरोजगारीको बिगबिगीका कारण उनलाई अरूको देशमा श्रम बेच्न बाध्य बनायो। पहिलो पटक साउदीबाट फर्किँदा उनले अब नविदेशिने कसम खाएका थिए, तर स्वदेश बसेको केही वर्षमा नै त्यहाँको कमाई घर खर्चमै ठिक्क भयो। व्यवसायमा गरेको लगानी बालुवामा पानी जस्तै भयो। सानोतिनो जागिरकै लागि पनि सयौं ठक्कर खाएपछि उनलाई अन्ततः साउदीकै बाटो लाग्ने बाध्यता आइलाग्यो।
अब के गर्नु चाहिँ, अब जे गरे पनि व्यापार गरे पनि डुबिहाल्छ भन्ने आश हुन्छ। अब कतैबाट केही आउँदैन डुब्यो भने पनि अब त्यस्तो हुने खाने पनि होइन हामीहरू होइन। यो 15-20 हजार दिनु भने आफ्नै गाउँघरमा परिवारसँग बसेर होइन रमाइलो गरेर काम गरेर खाना पाउँछ, धेरै खुसीको हुने। अब अर्का देशमा जानुपर्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन, न भनेको बेला खाना पाइन्छ न के हुन्छ, काम के हो थाहा छैन, कस्तो काम पर्छ उहाँ गएपछि के काम लाउने हो।
उनले भने जस्तै यो बलिया पाखुरा भएका युवा जनशक्ति विदेशमै श्रम बेच्न जाने क्रम नरोकिएकाले यहाँका परिवार र गाउँ नै रितिसके। विमानस्थलमै भेट भएका प्रभु महरा महिनाको 30-35 हजार नेपालमै कमाउँथे, तर यहाँ खर्चको अनुपात आम्दानी भन्दा धेरै हुन थालेपछि त्यति नै पैसाका लागि फेरि विदेशिए। उनकी श्रीमती यही कमाउन र परिवारलाई एक्लो पारी विदेश नजान बारम्बार अनुरोध गर्छिन्, तर उनको असमर्थनलाई प्रभु लास्ट चान्स भन्दै पर्खन आश्वासन दिन्छन्।
सबैजना रोइरहेछ घरमा, कोही बाँकी छैन। दाइ, ठुलो दाइ, सानो दाइ, छोराछोरी, बुढाबुढी। उसले त जहिले पनि भन्छ कि म पासपोर्ट फालिदिन्छु अब जानु, तर के गर्नु, मैले भने लास्ट चान्स हो, लास्ट काम गर्ने अनि सेलेरी सेलेरी सबै उठाउने, बोनस तनस घरमै बस्ने, अरूको काम खिचायो।
उनीहरूलाई विदेशी भूमिमा गर्नुपर्ने सङ्घर्ष र कष्ट सबै थाहा छ, त्यही पनि दोहोर्याएर विदेशिनु बाहेक उनीहरूसँग अरू कुनै विकल्प छैन। अधिकांश नेपाली युवा सुन्दर सपना बोकेर विदेशिएका छन्। मोतीबुल मिया पनि फेरि कतार गई पैसा कमाउने अनि परिवारको सम्पूर्ण आवश्यकता पूरा गर्ने सपना बुन्दैछन्, तर 3 दशकभन्दा बढी विदेशमा श्रम गरेका उनको सपना आजसम्म साकार भएको छैन।
सपना त पुरा भएन, कहाँ कहाँ काम ढुडियो, कुन कुन ठाउँमा काम गर्यो पाएन काम। काठमाडौँमा पहिले गार्मेन्ट्सको काम, सिलाइको काम चल्छ, महिनामा 10,000 5,000 हुन्छ, के हुन्छ।
जे जस्तो कारणले विदेश गएको भए पनि त्यसको परिणाम भने भयानक छ। गाउँमा युवाको संख्या रित्तिँदैछ, देशमा बुढाबुढी बालबालिकाको संख्या अधिक हुँदैछन्। गाउँघरमा मर्दा पर्दा, खेती किसानी गर्दा, सामाजिक सांस्कृतिक काममा युवाको उपस्थिति बिस्तारै घट्दो क्रममा छ।
अब हामी देशको कर्णधारहरू नै यसरी बाहिर हिँड्न थाल्यौँ भने विदेशीले पो बनाउँछ त, देश त रित्तिन्छ, भएको देशको धन पनि बाहिरै जान्छ। डाक्टर पढ्ने अमेरिका अस्ट्रेलियाहरू जानेहरूले त करोडौँ करोडौँ पैसा खर्च गरेर गएको हुन्छ नि, त्यो पैसा कहाँ गयो भन्दा नेपालकै हो। त्यो पैसा कहाँ गयो भन्दा बाहिर देश गयो, युरोपतिर गयो।
धेरै युवाहरू आफ्ना परिवारसँग अन्तिम विदाई लिए विदेशी भूमि जाने लाइनमा जोडिएको यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नौलो रहेन। दिनहुँ 1200देखि 1500को संख्यामा युवाहरू अहिले यही बाटो भएर परदेश गइरहेका छन्। नेपालबाट साना ठूला गरी 110 देशमा नेपाली युवाहरू वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। त्यसमध्ये 8वटा मुलुकसँग मात्रै नेपालले श्रम सम्झौता गरेको छ। यसरी सम्झौता नगरेका मुलुकमा श्रम गर्दा भने जस्तो तलब सुविधाबाट नेपाली कामदार वञ्चित हुन्छन् भने कामदारको जोखिम पनि उच्च हुन्छ। नेपालमा यति बेला विभिन्न क्षेत्रमा श्रमिकको अभाव भइरहेको छ, तर स्वदेशमै बसेर काम गर्ने वातावरण नभएका कारण युवाहरू दोहोऱ्याइ तेह्राइ वैदेशिक रोजगारीमा जान मरिहत्ते गरिरहेका छन्। यी युवाहरूलाई स्वदेशमा टिकाइराख्ने वातावरण खोइ त? यसको व्यवस्थापन राज्यले गर्नुपर्ने होइन र?